हेलो भाइ, के छ हालचाल?
ठिक छ सर।
अनि तिम्रो त्यो चुबारवाला प्रोजेक्ट कस्तो चल्दैछ?
एकदम राम्रो चल्दैछ sir.
Good, very good. तिमी यसरी नै काम अगाडि बढ्दै जाऊ, काम गर्दै जाऊ। तिमीलाई म कहाँबाट कहाँ पुर्याउँछु त्यो तिमीले पनि सोचेका छैनौ।
हस् सर, thank you.
ल ल, बाई, बेस्ट अफ लक।
Bye sir.
हो, 9 बज्न आँटिसक्यो, अब नुहाइधुवाइ गर्नु पर्यो। Sushma, good morning darling. Oh, excuse me, excuse me, what's the matter? You are looking so hot.
छ्या, एक छोरीको बाउ भएर पनि।
अब एक छोरीको बाउले चाहिँ केही भन्नै हुँदैन कि के हो?
भन्न र बोल्न कसले रोक्न सक्छ र? तर पनि समयको ख्याल त राख्नु पर्यो नि, होइन?
ओ, सो you mean यो समय?
मैले त केही पनि देखेको छैन।
तपाईँ पनि। नानी होमवर्क गर्यौ तिमीले? छैन भने होइन, म गराउँछु।
ला, धारै सुक्यो। के भएको छ यो धारोलाई? जहिले पनि यस्तै सुकिहाल्छ। ए, मान्दिनँ म यो भाँडासाँडा।
सुषमा, सुषमा, रेशमी, मोहन, के चाहिँ भएन भनिस्यो न?
फेरि के भयो?
2 दिन भइसक्यो, जहिले पनि नुहाउने बेलामा धारामा पानी सकिया हुन्छ। हजुरले प्लम्बरलाई फोन गरिसेन?
मैले त मोहनलाई भनेको थिएँ। मोहन, तिमीले फोन गरेनौ?
फोन कसले म्याडम?
फेरि बिर्स्यौ। हिजो तिमीलाई मैले कसलाई फोन गर्न भनेको थिएँ?
ए प्लम्बरलाई गरेको छु, आउँछ होला भोलि।
बाहिर को आयो गएर हेर जाऊ।
हस् हस्।
बाबा, के भइरहेछ हाम्रो घरमा? केही चिजको पनि व्यवस्थापन राम्रो छैन, बोरै भइसक्यो।
को हो तपाईँहरू?
हामी खानेपानी संस्थाबाट फोन गर्नुभएको थियो।
हजुर हजुर, आउनुहोस् आउनुहोस्। वाह, सरकारी काम, त्यो पनि एक दिन अगाडि।
के भन्नुभएको हजुरले?
होइन होइन, केही होइन, आउनुहोस् न भित्र जाउँ। ल हजुर, हाम्रो मेन पाइप यही हो। यहाँबाट घरि पानी आउँछ घरि आउँदैन, यसले गरेर मेरो टाउको सुद्धा खाइसक्यो। ल हजुर, के गर्ने हो आज हजुरले मिलाएर जानु पर्यो।
मेन पाइप यही हो, चिन्ता लिनु पर्दैन, आज सब ठिक हुन्छ।
यही हो हजुर, यही हो।
तिम्रो भाँडा माझ्न सिद्धियो?
छैन म्याडम, पखाल्दै थिएँ, धारामा पानी नै सुक्यो।
सुषमा, छोरीको होमवर्क सकिएन? गुड मर्निङ छोरी। डार्लिङ, सुनिस् न, आज मेरो अफिसमा अर्जेन्ट मिटिङ छ, 100% लेट नाइट हुन्छ। त्यसैले छोरी आकृतिलाई बेलुका स्कुलबाट हजुरले रिसिभ गरिस्, ओके?
त्यो त ठिक छ। अनि ब्रेकफास्ट?
2 दिन भइसक्यो ननुहाएको। हजुरलाई त थाहा छ नि, म नुहाइनँ भने फ्रेसै हुन सक्दिनँ, फ्रेस भएन भने भोकै लाग्दैन। त्यसैले ब्रेकफास्ट पनि हजुरले लिस्यो, लन्च पनि हजुरले लिस्यो।
ओके हजुर, ओके।
सर हजुरको ब्याग तयार भयो।
ए, गुड गुड गुड। अनि बाहिर एउटा रेड कलरको फाइल थियो नि, त्यो पनि राखिदिएको हो?
राख्दैछु सर, तयार।
भेरी गुड, त्यो राख। अनि बाहिर को आएको?
खानेपानी संस्थानबाट हाम्रो धारा बनाउन आएको छ।
Wow, thank God Sushma, thank God. अब मैले मजाले नुहाउनु पाउने है। हेर सुषमा, भरे राति फर्किँदा चाहे 1 बजोस्, चाहे 2 बजोस्, चाहे 3 बजोस्, पहिला म मजाले नुहाउँछु अनि बल्ल त्यसपछि मात्रै सुत्छु। Okay? Oh my God, I am getting late. म अहिले जान्छु। Bye bye. मेरी फुल जस्ती छोरीलाई माया नगरिकन म जानै सक्दिनँ। सुनिसियोस्, प्रे टु गड, बाबाको मिटिङ चाँडै सकियोस्, बाबा नै 4 बजी मेरी छोरीलाई रिसिभ गर्न आउँछु। ओके? सुषमा, तिमी पनि आऊ, छोरीलाई घुमाउने। आज बेलुकाको डिनर हामी बाहिरै खाने हुन्छ। ल बाई छोरी, बाई बाई सुषमा।
सर अफिस गइहाल्नुभयो, म्याडम ब्रेकफास्ट आफै पस्कनुहुन्छ र मोहन उता व्यस्त छ। यही मौका हो रेशमी, यही मौका हो।
हेलो, ए हो, भनेपछि हाम्रो प्लानिङ अनुसार काम हुँदैछ होइन? ए ल ल, म घरबाट निस्किहाल्छु। होस पुऱ्याएर काम गर्नु नि, फेरि सानोतिनो गल्तीले गर्दा पनि सबै तहस नहस हुन्छ। ल ल, अहिले राख, म आइहाल्छु। मोहन, ए मोहन, मोहन
मलाई मालिक साहबले बोलाउनु भयो, म जान्छु, तपाईँ गर्दा गर्नुहोस् है।
हस्।
ल हजुर म्याडम।
सुन त, मेरो एक्कासी काम पर्यो, म एनजीतिर लागेँ। रश्मिलाई भनेर उसलाई ब्रेकफास्ट गराउनु। अनि सुन, तिमीले उसलाई स्कुल ड्रप गर्नु।
मम्मी हजुर बेलुका ठिक्क 4 बजे आइछु है।
हुन्छ नानु, हुन्छ, प्रमिस। बाबा पनि 4 बजे आइपुग्नुहुन्छ, मम्मी पनि 4 बजे आइपुग्छु। अनि मेरो छोरीसँग बसेर खुब रमाइलो गर्ने, फिल्म हेर्न पनि लग्छु, अनि मेरो छोरीलाई मनपर्ने आइसक्रिम पनि किनिदिन्छु। हस्, बाई।
ल हिँड्नुहोस्, आज मैसाबलाई म तयार गर्छु।
दाइ, केही सामान चाहिएको थियो, ल्याइदिनुहुन्छ कि?
हस् मैसाब, हजुर माथि जाँदै गर्नुहोस्, हजुरलाई रेशमीले तयार गरिदिइहाल्छ, अनि म एकैछिनमा आएर हजुरलाई स्कुल छोडिदिन्छु है। ल जानुहोस्। ल भन्नुहोस् के के सामान चाहियो तपाईँहरूलाई, म 2 मिनटमा ल्याइहाल्छु। तपाईँहरू यहाँ मिलाउँदै गर्नुहोस्, म 5 मिनट लिएर आइहाल्छु है त।
ओके, ल छिटो लिएर आउनुहोस्।
हस् हस्।
समय यही हो, घरमा कोही पनि छैन, ल जाउँ।
तपाईँहरू को हो?
नानी, अङ्कलहरू तिमीलाई चक्लेट खुवाउन आएको।
चक्लेट खाने नानी?
खाने।
म हाम्रो अफिसको प्राय मिटिङ यही ठाउँमा राख्ने गर्छु। किन थाहा छ तिमीलाई?
थाहा भएन।
यो ठाउँलाई हेर, कति सुन्दर ठाउँ छ यो, कति मनमोहक ठाउँ छ। जब तिमीलाई टेन्सन हुन्छ नि, तिमी यो ठाउँमा आऊ, 2 मिनट बस, चारैतिर निहाल, तिम्रो टेन्सन कहाँ भाग्छ कहाँ भाग्छ। फेरि तिमी कसरी अगाडि बढ्ने, तिमीले आफ्नो कम्पनीलाई कसरी अगाडि लैजाने, त्यो सोच्नको लागि इनर्जी दिन्छ भाइ यो ठाउँले। Let's come on the point. चिया लिउँ चिसो। हेर रोहित, हाम्रो यो आकृति केक कुनै पनि मल्टिनेसनल कम्पनीभन्दा कम छैन, राइट? त्यसैले मलाई लाग्दैन कि तिम्रो यो स्किमले हाम्रो कुनै पनि प्रोडक्टको टिआरपी बढाउँछ।
तैपनि एकपल्ट ट्राई गरी हेर्ने कि?
ओ try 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 try. ओहो, 4 बजिसकेछ। रोहित, मलाई त छोरीलाई स्कुलमा रिसिभ गर्न जानु थियो।
तर हाम्रो मिटिङ।
त्यही त, मिटिङ पनि गर्नै पर्यो। ठिक छ, म मेरो वाइफलाई फोन गर्छु। अरे मेरो मोबाइल पक्कै मैले घरमै छोडेँ। हिजो आज बिर्सनी बानी बढिरहेको छ मेरो।
प्लिज यसैबाट गर्नु।
Thank you, thank you
Hello, को बोल्नु भएको?
डार्लिङ, heartily sorry. हेर न यो आजको मिटिङ.
ल ल, बुझेँ मैले, भ्याउनु भएन, ठिकै छ। म पनि ढिलो हुन्छु होला। म मोहनलाई फोन गरिदिन्छु।
Thank you darling, love you, bye bye.
Love you too, bye.
Thank you Rohit. Rohit, तिम्रो स्किमभन्दा मनोजको स्किम डेफिनेटली स्ट्रङ छ। त्यसैले
यो पक्कै पनि तपाईँकै होला।
भनिस् न, फेरि ट्राई गरिस् नि त, कहीँ बिजी होला उठाइहाल्छ नि है त। ल भाइ, मोबाइल बिर्सेपछि यस्तै हो। हामी कहाँ थियौँ? मनोजको स्किम मेरै हुनुपर्छ।
Hello Mister Aryan, how are you?
म ठिक छु। सरी, मैले यहाँलाई चिनिनँ।
चिन्नुहुन्छ तर बिस्तारै बिस्तारै।
सायद हजुरले रोहितलाई खोज्नुभएको होला। यस आर्यन त म नै हो।
Please come on to point. 4 बजे आकृतिलाई स्कुलबाट पिकअप गर्नु थियो होइन? बिर्सनुभयो होइन?
यस, तर तपाईँले कसरी?
कसरी थाहा भयो होइन त? अब म तपाईँलाई जे जे भन्छु ध्यान दिएर सुन्नु है।
नानी, अङ्कलहरू तिमीलाई चक्लेट खुवाउन आएको।
चक्लेट खाने नानी?
ए लैजा, बुढालाई चक्लेट मजाले खुवाएर म यहाँ क्यामेरा सामान फिट गर्छु।
सो छोरीको ज्यान प्यारो छ भने मोबाइल जसमा माइक्रो चिप छ, जसले गर्दा तपाईँले जोसुकैसँग कुरा गर्दा।